अनि कस्तो देखियो त साथी?
मकै चाहिँ त्यति धेरै मनपर्छ है तिमीलाई? छोरी, गुड मर्निङ, गुड मर्निङ बुढी। म चाहिँ हेर्नु न, अघि उठेर एक्सर्साइजहरू गरेँ, गर्दैछु। मान्छे चाहिँ भर्खर उठ्दैछ।
भात पनि दिनभरि नलागेको नि।
के गर्नु गएको हौ?
सब्जी टिप्नु के गर्नु?
मुन्टा पकाउने? फर्सीको मुन्टा। काँक्रा चाहिँ फलेको छैन हाम्रो। कान्छी चाहिँ बिहान फर्सीको मुन्टा टिप्न गएर आज मुन्टा पकाएर खुवाउने रहेछ नि, घाँस छिले।
सानो चिचिला लाग्दो रहेछ एउटा।
अनि आजको मौसम चाहिँ हेर्नु नि, यस्तो दामी भइराखेको छ कि बिहानैदेखि घाम लागिरहेको छ होइन। कति गर्छस् त हो पानीले, कति चाहिँ दुःख दिने हो त पानीले, कति दुःख दिने हो त होइन, कति क्षति गर्ने हो त, कति मान्छे मारिसकेस् पानी। अब त भयो नि त।
नमस्ते।
कान्छीले मुन्टा लिएर केलाई पनि सकेछन्, रेडी बनाइसकेछन् आजको सब्जीको लागि मुन्टा। अनि सुरुमा चाहिँ नानीको लागि खाना बनाउनु पऱ्यो नि त।
आजको सब्जीको लागि होइन, हाम्रा लागि एउटा लगाउँछ कि यो नानीको लागि मात्रै कि।
मुन्टा चाहिँ नानीको लागि मात्रै, नानीको लागि।
अनि यहाँ नानीको खाना पकाइदिएको होइन, काजु बदाम यो चना मटरहरू चाहिँ भिजेन छ कि, अब सानो डल्लो आलु हालिदिनुपर्छ।
यसमा चाहिँ नानीको लागि चाहिँ देखाउँदा त्यो
अनि
ए नानीको लागि काजु
गिलो भात खानै छोड्यौँ कि, अनि त्यही भएर हल्का भातै जस्तो बनाइदिउँ न।
दाल होइन, मुसुरीको दाल होइन।
मुसुरीको दाल अनि काजु किसमिस, काजु बदाम, अझै धेरै थोक छैन, मुङ दाल, चना मटरहरू भिजेकै छैन नि त।
आमामा मेरो पुङ्कुले कति त्यही भएर त यति दली हुनुहुन्छ त नि। हेर्नु न, आजको मौसम चाहिँ दामी भयो है, कतै न कतै चाहिँ जानुपर्छ होला नि है। बिहानै मकै खाने भनेर, मकै बिस्तारै बोल्नुपर्छ, मकै खाने भनेर मकै पोल्नलाई आगो फुक्दैछिन् कान्छीले। यिनीहरू पोल्छु पानी।
कहाँ छ मकै?
यो के हो त?
त्यो मकै हो,
कहाँबाट ल्याएको यो मकै?
पर काइँला बाली दिनुभएको दुइटा
ए जेपिटी नबोल्छ। सत्य कुरो के हो त? सत्य कुरो के हो यहाँ छानबिन होस्।
काइँला बाली दिनुभएको पर
बिहान बिहानै आज चाहिँ के आन्छ, किन बिहानै राति नै एका राति नै उठिन् भनेको त मकै चोर्न रहेछ। ए तिन डाङ्गो
घरको मकै चोरेको हुन्छ।
टिपेको र पनि नखानु है भनेर अस्ति हप्काउँदै थियो भनेको होइन। अनि किन एका राति नै उठ्छिन् कान्छी?
मलाई खाना त के दिन्छन् र, म सबै चोरिहाल्छु नि।
एकदमै धेरै मन पराउँछिन् मेरो कान्छीले। ऊ मकैको लागि ऊ जे पनि गर्न तयार छिन्, बिहान बिहानै उठेर चोर्न पनि तयार छिन् होइन। यता हेर्नु न मम्मी, सरी यता हेर्नु न, हो। अनि कान्छी चाहिँ यता हेर्नु न, आगो फुक्दैछ। चुलो छैन नि त, चुलो यस्तै हो। अब यसमा चाहिँ कसरी पोल्छौ त अनि?
जसरी पनि पोल्छु,
जसरी नै पोल्छौ के उसिनेर खाने?
उसिनेर त मिठो हुँदैन।
पोलेकै मिठो हुन्छ नि।
नानीलाई अप्ठ्यारो भयो।
ए नानी, तपाईँलाई अब यस्तो दामी घाम लागिरहेको छ, म नानीलाई घुमाउन जान्छु, तिमी खाना सब्जी पकाउन त ल।
अब यो भात
पहिले खाना चाहिँ पाकिसकेको छ नानीको। दामी अहिले चाहिँ यस्तै खाना खुवाउन थालिसकेको छौँ हामीले, सबै थोक मिसाएर अघि देखिहाल्नु भयो होला है, काजु किसमिस बदाम एभ्रिथिङ।
नानीको फेभरेट मुन्टा
अनि नानीको फेभरेट मुन्टा हरियो परियो बिहानै अर्ग्यानिक एकदम होइन, आफैले रोपेको बारीमा मुन्टा। हेर्नु त, मासु भएको भए त म खुसी हुन्छु होला। यो मुन्टाले पनि खुसी, मुन्टा पनि मजाले खान्थिनँ, तर दाँत चाहिँ आइराखेको छैन कि हाम्रो छोरीको।
मजाले मल्नु ल एकै ठाउँमा, अनि हातले कप कपी खुवाइदिनु ल।
ल ल ल। अनि आज हाम्रो सब्जी चाहिँ मर्स्यौरा न्युटला होइन, कान्छीले न्युटला पकाउँदै थियो।
अब म भ्याउँदिनँ क्या। मिठो छ, जस्तो छ।
है हेर्नु न कति मजाले खानुहुन्छ मुन्टा। मुन्टा पनि मनपर्छ, मुन्टा मनपर्छ। अनि बाग्नु परेर अझ म नानीलाई भात खुवाइदिँदैछु, किनभने कान्छीले फेरि हात धुइदिँदैछिन्, हातले खुवाइदिनुपर्छ नि त नानीलाई अहिले घमका घम। अब माम खाने होइन त छोरी? छोरी पाङ्कुलु यता हेर्नु न, प्याउ प्याउ माम खाने होइन?
यहाँभित्र केही छैन, काँक्रा देखेर हालै ल्याउनु भनेर तपाईँले, अनि दालै छैन आज।
आमा आमा खाइदिनु।
यहाँनिर चाहिँ म मेरो मकै पोल्दैछु होइन।
नानीलाई चाहिँ लिएर बाहिर भित्र जानुभएको छ, नानीले टोइलेट गर्न भित्र लुगा फेर्नलाई जानुभएको छ। अनि नानीको खानासाना नि भइसक्यो, अब हाम्रो पालो होइन। त्यहाँनिर मैले चाहिँ भात भिजाइराखेको छु एकछिन, अनि न्युट्रेला पकाइदिन्छु। न्युट्रेला म के भन्छ पो न्युट्रेलालाई, सोयाबिन, मनोजको फेभरेट सोयाबिन पकाइदिन्छु टक्कसँगले। अनि
सिजनको पहिलो खुवाइ कान्छी चाहिँ खाँदैछ नि मकै पोलेर, अलिक मजाले पोल्नु नि अनि, तर यो आगै
यो अघि माथि
मकै चाहिँ त्यति धेरै मनपर्छ है तिमीलाई?
तपाईँलाई मन पर्दैन, त्यही भएर वास्ता पनि गर्नु हुँदैन नि।
मलाई खासै मन पर्दैन। होइन, खाओस् नखाओस्, मैले कतै झोलाको झोला ल्याइदिएको थिइनँ पहिले, बोराको बोरा काँधमा हालेर ल्याइदिएको बिर्स्यौ?
ठुलो मम्मीहरूकोतिर भयो भने कतै धेरै खान पाइन्छ।
अब बिस्तारै समय हुँदैछ नि त। यो चाहिँ अब सिजन पहिलोचोटि खाँदैछिन् आज होइन, फर्स्ट टाइम खाँदैछिन्, यो सिजनको फर्स्ट टाइम खाँदैछिन् मकै। हेर्नु त कस्तो दामी छ हरियो मकै।
तातो छैन होला पनि।
मलाई मन
रुको जरा, सबर करो।
मन पर्छ, दामी मनपर्छ। खाना चाहिँ पकाइसक्यो कान्छीले, अनि मैले छोरीलाई पनि घुमाएर ल्याएँ। अब चाहिँ हामी खाना खान थालिसकेको। मेरो पुङ्कुले चाहिँ के खाँदै हुनुहुन्छ? उसलाई त काँक्रै मिठो, काँक्रै मिठो होइन, काँक्रै मिठो।
काँक्रादेखि बाहेक केही चाहिँदैन।
कान्छीले न्युट्रेला चाहिँ एकदम स्पेसल पकाएको छिन् है। चखिलो बनाएको छिन् त है। मैले हिजो यति मिठो बनाएको थिइनँ, मिठो पकाइछिन्। अब चाहिँ हामी भात खान्छौँ है।
मनोज, म कोठा सनक्क पार्छु, सफा गर्छु होइन, 15 मिनटभित्रमा आउनु है ल। ठ्याक्कै 15 मिनटमा आउनु नि, फेरि कतै अलमल नगर्नु नि। छिटो चाहिँ किन आउनु, यो सफा गर्नु परेन, कति फोहोर छ। 15 मिनटभित्रमा चाहिँ आउनु नि फेरि। कोठा चाहिँ यस्तै छ साथीहरू होइन, जति नै सफा गर्न खोजे पनि सफा छैन होइन, यहाँभन्दा होइन, भुइँमा ओछ्यान भुइँमा छ नि त। अनि साथीहरू, यहाँ चाहिँ म तपाईँहरूसँग इसारामा किन बोलेको भने कान्छा चाहिँ त्यहीँ बाहिर नानीलाई साइकल खेलाइराख्नु भएको रहेछ नि त। अनि आज चाहिँ म कान्छालाई केही स्पेसल सरप्राइज दिन आँटेको क्या, किनभने है टिकटकमा अहिले ट्रेन्डिङ भएर चलिरहेको रहेछ नि त, आफ्नो बुढालाई राम्री भएर चिटिक्क भएर देखिन होइन। मसँग नि खासै राम्रो हुने सामानहरू त केही छैन, तर बिहेको लेहेङ्गा छ नि त, अनि त्यही बिहेको लेहेङ्गा लगाएर कान्छासँगको अगाडि चिटिक्क भएर जानु पर्यो। अहिले चाहिँ फेरि मैले कपाल मात्रै कोरेको छु क्या, अब एकछिन पछाडि लेहेङ्गा लगाएर आउँछु। ट्यौँ ट्यौँ, फाइनली मैले लेहेङ्गा पनि लगाइसकेँ होइन। यहाँनिर लुकाएर हल्का लुकाएर क्यामेरा फिट गरेको छु। अनि म चाहिँ हेर्दैछु क्या, यहाँ मिलेको छ कि छैन, टक्क देखिनु पऱ्यो नि त सबै क्यामेराले चाहिँ वरिपरि। अनि अब सल सल लगाएर म चाहिँ रेडी भइसकेको छु। अनि अब चाहिँ म कान्छालाई बोलाउँछु। फाइनली म चाहिँ रेडी भइसकेको छु। ला, तर लिपस्टिकै लाउन बिर्सेछु क्या। हामी छोरी मान्छेको सिँगार चाहिँ लिपस्टिक बिना अधुरो नै हुन्छ अरे नि त। अनि लिपस्टिक चिटिक्क पारेर लगाइसकेपछि यसै राम्रो त्यसै राम्रो कि कसो हो साथीहरू। फाइनली अब चाहिँ म रेडी भएँ। हेर्नु त कति राम्रो देखिएको छु। अनि मैले चाहिँ गोप्रो चाहिँ यहाँनिर लुकाएको छु नि त होइन, टक्कसँगले यहाँबाट उयो ढोकाबाट आउँछ नि त कान्छा चाहिँ। ल साथीहरू, अब कान्छालाई बोलाऊँ ल छिटो छिटो। अब कान्छाको रियाक्सन हेरौँ है कस्तो हुनेछ। कान्छा, ओ मनोज, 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 ओ मनोज, आउनु न, सफा भइसक्यो कोठा।
खै के सफा गरेको कोठा सफा? आमा।
Oh my God! Wow!
छोरी, हेर को यति राम्रो। आमा, फुल सुल लाएर। सफा गऱ्यो भनेर त अनि आफै चडक्क परेर बसिराखेको छौ त अनि।
क्या सीन है।
बुढी।
हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यो त ठिक्क भएछ त यार, ठिक्क हुन थाल्यो। धेरै पछि यो लुगा लगाएको देखेँ यार। आम्मामा, यति राम्रो थियौ तिमी। I can't believe यार, I can't believe. भागिनौ छोरी।
नभाग न, मलाई कस्तो देखियो भन।
वाउ। पुङ्कु यहाँ हेर्नु तिम्रो मम्मी।
मम्मी राम्ररी देखिनु भएको छैन?
यसो गर, यसरी यहाँ यहाँ लाउँदा कस्तो देखिन्छ। आमा गुलाब। ल।
पिङ्कीले, पिङ्कीले। कता छ त्यो?
बोक्नै सक्दिनँ म।
पुरा कस्तो रियाक्सन दिनुहुन्छ भनेर यति मरि मरि ठिक परेको के मात्रै गर्नुहुन्छ।
रियाक्सन दिइरहेको छु त कि अनि।
मन पर।
त्यो मोटाको छ कि 85 केजीको मान्छेलाई कसरी बोक्नु त? म फेरि बिरामी छु कि आजकल, 5 दिन भयो क्या बिरामी भएको।
हेर न, ल ठिकै छ, आउट। आउनु न यहाँ बाहिर अब। हेर्नु न यी बाउ छोरी।
एउटा सर्ट्स चाहिँ बनाउनु पर्छ
ओके साथीहरू है, यो भिडियो चाहिँ के हो भने नि, आज हिजो मैले एकदम टिकटक बेलुका चलाइराखेको थिएँ क्या, त्यो डिएनएस युज गरेर होइन, सबैजनाले आफ्नो बुढालाई होइन एकदमसँगले राम्री चिटिक्क भएर सरप्राइज दिएको देखेको थिएँ होइन। म पनि एकदम राम्री हुन खोजेको, यहाँ फुलेको दुईवटा फुल टिपेर यहाँ राखिदिएँ, यहाँ राखेँ होइन, यहाँ राखेँ, अनि सिन्दुर अनि यस्तो राम्री भएर चिटिक्क भएर बसेको मान्छे त के गर्नु र होइन।
मैले त सधैँ देखिराखेको त हो तिमीलाई, अनि राम्ररी त सधैँ राम्ररी त, अनि के यो लगाउँदा मात्रै राम्ररी हो? हेर्नु
अनि देखाउनु त मेरो फुल लुक राम्रै देखेको छ।
राम्रै देखिएको छ। नाचिदेऊ त त्यसो भने ल।
ए चप्पल त यो पो रहेछ, केही छैन। अनि कस्तो देखियो त साथीहरू है, यो चाहिँ मेरो बिहेको लेहेङ्गा हो होइन, अनि यो मेरो बिहेको लेहेङ्गा हो नि त, अनि टक्कसँगले बिहेको लेहेङ्गा लगाएर कान्छालाई सरप्राइज दिएको नि त।
नो प्रब्लम।
यति नै छ नि त, अब पछि पछि जोड्नुपर्छ, सिक्री लाउनुपर्छ होइन।
बिस्तारै बिस्तारै जोड्नुपर्छ, बिस्तारै बिस्तारै।
अहिले यही छ डुप्लिकेट, अनि यो छ 100 रुपियाँको, अनि सिन्दुर लगाएपछि त्यसै राम्रो छोरी मान्छे होइन, हामी छोरी मान्छे।
डुप्लिकेट मैले ल्याइदिएको, कहाँबाट ल्याइदिएको भनिदियो त? माई ए माथि देउराली जाँदा, नयाँ वर्षमा घुम्न जाँदाखेरि ल्याइदिएको मान्छेलाई मैले झुम्का, हामी भयो ठुम्का।
नयाँ वर्षमा घुम्न जाँदाखेरि ल्याइदिनु भएको। अनि
छोरी र म चाहिँ यहाँनिर छौँ मेरो।
अब साउने चुरा लाउनु पर्ने, साउन आइसकेको छ होइन, हात चाहिँ खाली नै छ, अब साउने चुरा लाउनु पर्छ टक्कसँगले होइन। अनि
क्यामेरा देखेपछि यता हेऱ्यो।
कस्तो हुनुभएको छ? यहाँ फुल लगाएको छु, यहाँ यहाँ माथि हौ, टाउकोमा के छ?
ल हेर न, ल ल ल ल ल फुल खाइन अब फुल।
छोरी छोड्याउन राम्री देखिन हाँसिन त।
यता छोरी पाङ्को, यता पाङ्को, यता हेर्नु। के गरेको त्यो चाहिँ भुल। छोरी यता हेर्नु ल, छोरी यता पाङ्को त्यहीँनिर गयो।
उसको यहीँ ध्यान गयो।
ल
कस्तो देखियो त कान्छा?
आमामामामा, कहाँबाट चाहिँ तिमीलाई यस्तो जोस आयो आज?
मैले टिकटकमा भिडियो हेरेर।
आमामा हेर्नु न, कान्छी त यति धेरै राम्री देखिरहेको छिन् आज हो। मलाई ए सरप्राइज दिएको अरे।
मेरो
तर अलिकति के कमी भयो त कान्छीको? यहाँ हेर्नु त, यहाँ घाँटीमा छैन, यो के हो, यहाँ यता पनि भत्किएको ल्याइरहेको छ होइन, यो मैले ल्याइदिएको यो पनि भत्किएको परेछ।
के भयो त ल्याइदिन आइहाल्छ नि।
तर म कुनै दिन कान्छीलाई होइन, यो कानमा पनि सुन होइन, अनि टक्कै यता पनि सुन, यता पनि सुन, कुनै दिन म लगाइदिन्छु। मेरो चाहिँ यो ठुलो सबैभन्दा ठुलो सपना हो होइन। यो कानभरि सुन लगाएको थियो पहिले, त्यो सुन चाहिँ अब बेचेर खाइसक्यो होइन। त्यस्तै अब भयो र इमर्जेन्सी परेको थियो र बेचेको छु। तर म एक दिन त कान्छीलाई सब
यस
टक्कसँगले होइन। तर हेर्नु त यति धेरै राम्री देखिरहेको छ मेरो कान्छी, ब्युटिफुल।
है साथीहरू, यो मेकअप चाहिँ मैले अहिलेसम्म उतारेको छुइनँ, मेरो टाउकोमा चाहिँ अझै फुल छ। साथीहरू है, आजको चाहिँ विशेष स्पेसल हाम्रो सब्जी चाहिँ खसीको मासु भएको छ होइन, किनभने उतापट्टि जेठाजुले खसीको मासु ल्याउनु भएको रहेछ, अनि आधा आधी खाउँ भन्नुभयो। मलाई चाहिँ खासै गाउँमा काटेको होइन, अनि 800 गाउँमा काट्दाखेरि चाहिँ फेरि हाम्रोतिर 850 रुपियाँ केजी होइन, बजारबाट ल्याउँदाखेरि चाहिँ 1000 रुपियाँ केजी हो होइन।
गाउँमा काटेको
अनि यो चाहिँ 400को मासु, 425 रुपियाँको मासु, 425 रुपियाँको मासु है।
त्यति खसीको स्पेसल मासु। मैले चाहिँ यता मासु पकाउन थालिसकेँ। कान्छीले चाहिँ नानीलाई डुलाउन लिएर गएको थिइन् अलिक परतिर गाउँतिर। अब म चाहिँ नानीलाई हेर्दा हेर्दा आज दिउँसोभरि मैले नानीलाई हेरेको थिएँ। अनि म चाहिँ एकदमै गलेँ पनि होइन, नानीलाई घुमाएँ, नानीलाई फेरि घुमाइ घुमाइ गर्नुपर्छ होइन। अनि कान्छीले चाहिँ जाउँ न त तिमी नानीलाई घुमाएर ल्याऊ, म खाना बनाउँछु नि त, आज खाना सब्जी बनाउँछु नि त भनेर कान्छीलाई पठाइदिएको छु नानी डुलाउनको लागि। अनि म चाहिँ यता कुकिङ गर्दैछु। मैले चाहिँ अब यहाँ मरमसला नि हालिसकेँ। अब एकछिन चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ होइन। अनि टक्कसँग मजाले फ्राई गरेर चाहिँ रस हाल्नुपर्ने हुन्छ मजाले।
के गर्दै हुनुहुन्छ? अझै पाएको छैन?
हेर्नु न फेरि टुप्लुक्क आइपुगिसक्यो, कति छिटो आएको त अनि।
अझै पाएको छैन?
कहाँ भर्खर त बसेको पाक्दैछ।
नानी पाकेन त यहाँ।
हेर्नु न कान्छी चाहिँ आइसकिगएछिन् कि एकछिन घुमेर आऊ भनेको। ल फेरि
मेथी तर्नु भयो कि क्या त?
बास्ना हराएर आइरहेछ।
यो चाहिँ कस्तो राँगाको जस्तै छाला छ त।
कान्छीले खाना पनि पस्किसक्यो, खानासाना मैले पकाइसकेँ दामी गरेर होइन। खाना सुरु गरौँ। खोर्सानी खानु।